बाबु मारिदिएको चाकु से।
गोली से मारो, गोली से। Hello baby, good morning kiss दिन्थ्यो होला मुवा गरेर।
ऐनामा यसो हेर्थेँ, यसरी धोती बान्थेँ, मेरो घन्टी हो।
धोती बाँधेर।
अब अलिकति राम्रो गर्नु पऱ्यो कि अलिकति। अनि त्यसपछि त्यो मेरो हुडी छ नि, त्यसको पनि अलि हामीले हुन राम्ररी त्यो अब अलिकति आफ्नो बनाउनु पऱ्यो कि। अब जहिले पनि रिसाएको हो कि घमण्डी हो कि, अब म चुप लागेर बस्दाखेरि त्यस्तै देख्छु कि।
मन मेरो चञ्चल भो म्याडमजी, हामी पोइन्ट लाएर आउँछु।
यति छिटो कनेक्ट भयो कि हामी तँ तँ भनेर बोल्छौँ कि, अनि हातहरू उठाउने ए गर्ने पुरा हुन।
जिग्रीवाला के हुन्छ नि त्यो बेस्ट फ्रेन्ड जिग्रीवाला।
दा साँच्ची त्यो एकजना एक्टर छ नि, त्यति बेला मलाई उसको नाम साँच्ची थाहा थिएन कि, मैले उसको मुभी हेरेको थिएँ कि जङ्गे। त जस्तो 100वटा केटी त म एक चुटकीमा लिएर आइसक्छु, होइन? असिस्टेन्ट डिरेक्टर हो कि को पनि यसरी हिउँमा के चिप्लिन्छ भनेर कि एकअर्काको बडी सपोर्ट लिँदै गएको क्या हामी।
यसरी हिउँमा चिप्लिन्छ भनेर त्यस्तो भएको थियो क्या। म्याडमजी मेरो नाम भरत राज मिश्रा, तपाईँको नाम नीति। कसो मेरो नाम राज मात्रै भएन, नत्र बिहेपछि हाम्रो नाम राजनीति हुन्थ्यो। होइन तर होइन लाग्छ पनि त्यसरी भन्नुभयो जीवन जिग्री हो नि त।
लागेको थियो रे।
नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सिनेपार्टी.com र सिनेपार्टी देख्ने बित्तिकै तपाईँलाई थाहा छ के गर्नुपर्छ, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि। Don't forget.
नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु। सिनेपार्टी टिभीमा मेरो साथमा आज हुनुहुन्छ चलचित्र तिमीसँगका मुख्य दुईजना कलाकारहरू। ट्रेलर हेर्नुभएको छ, गीत मन पराइसक्नु भएको छ, दुईवटा गीत रिलिज भइसकेको छ र अझ एउटा गीत बाँकी छ जस्तो लाग्छ मलाई ट्रेलर हेर्दाखेरि चाहिँ। विशेष आज मेरो साथमा हुनुहुन्छ ट्रेलरमा एकदमै रुचाउनु भएको पात्र मन मेरो चञ्चले भो तिमीलाई, उहाँले प्यान्ट चाहिँ लाउनु भएको छ आज।
म्याडमजी पोइन्ट लगाएर।
नाजिर हुसेन हुनुहुन्छ, साम्राज्ञी, दुवैजना स्वागत छ।
धन्यवाद
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम धेरै।
एकदम।
तिमीसँगको
तिमीसँगै छ सब थोक, तिमीसँगै छ, सँगसँगै छ।
तिमीसँगै हो कि सँगसँगै? आज एकदम खुसी हुनुहुन्छ नाजिर, किन?
म सधैँ खुसी हो, दुखी कहिले भएको छु र?
ऊ जहिले पनि उफ्रिरहेको हुन्छ।
आज अलि अलि ओभरै हो।
ओभरै चाहिँ छैन, तर खुसी नै छु। रिलिज हुँदैछ फिल्म होइन, युट्युबमा कमेन्टहरू यस्तो राम्रो राम्रो छ, त्यो कुराले मन प्रफुल्ल बनाएको छ। अनि त्यही हो,
साम्राज्ञी के छ?
एकदमै खुसी लागिरहेको छ होइन, because तिमीसँगको मुभीको धेरै हल्ला थिएन होइन, मुभी गरिसकेको थिएँ तर चर्चामा आएको थिएन। आफ्टर अफिसियल ट्रेलर रिलिज चाहिँ एकदमै राम्रो भयो कि, अब कति मेसेजेसहरू कल्सहरू जे एकदमै राम्रो रिभ्यू आइरहेको छ मुभीको लागि।
यो रिलिज हुन लागेको थर्ड भेन्चर हो जस्तो लाग्छ होइन?
हजुर हजुर, Third venture.
So यो जोडी पनि एकदमै रुचाइएको छ होइन? एज अ कमेडी पार्ट चाहिँ एकदमै रुचाइएको छ मुभीको। ट्रेलरको रेस्पोन्स चाहिँ कस्तो छ नाजीलाई चाहिँ?
एकदमै राम्रो छ।
त्यो स्पेसल त गीतको होला, सरी गुनगुनाइहाल्नु
सबैजना साथीहरूले मन मेरो चञ्चल भो म्याडमजी, हामी पोइन्ट लाएर आउँछु।
उतै हेरेर लाउनु त भयो नि।
त्यो बेलामा चाहिँ गम्छा मात्रै बेरेको थिएँ, टावल मात्रै बेरेको थिएँ, अहिले त प्यान्ट लगाएर आएको छु नि।
टावलमा थियो।
ओके, सो मुभीमा पनि यो जोडी एकदमै मिलेको देखिन्छ र अहिले रियलमा पनि तपाईँहरू एकदमै मिल्ने साथी हुनुहुन्छ जस्तो लाग्छ हो?
जिग्री हो नि त, जिग्री हो नि त।
जिग्री हो नि त।
कति समय लाग्यो यसरी मिल्नलाई?
हामीहरू बोलेको देख्दाखेरि पर्सनली हुन कतिजना मान्छेले बच्चैदेखि साथी हो, लाइक स्कुल फ्रेन्ड्स हो भनेर भन्न ठान्छन् कि, हुन चाहिँ त्यो होइन, it's just that कि कति फ्यु एक्टर्सहरूसँग कनेक्ट हुन्छ कि, अनि ऊ चाहिँ त्यसमा पऱ्यो कि।
कति सजिलो भयो साम्राज्ञीसँग मिल्नको लागि?
सजिलो, लाइक फर्स्ट भेटमै लाइक हाई गरेँ, त्यहाँपछि त अझ कुरा धेरै हुन थाल्यो एकदम धेरै, किन ऊ पनि एकदम धेरै ओपन माइन्डेड छ होइन, अनि एकदम फ्रेन्डली लाग्यो मलाई त्यो। अनि त्यो उनी रहेन क्या, त्यो अरू त्यो एउटा ऊ हुन्छ नि, बार हुन्छ नि, छेक बार, त्यो नै रहेन, लाइक एकदम खुल्ला दिलदार, डिस्टेन्स नै भएन।
डिस्टेन्स चाहिँ भएन, एकैचोटि हामी कनेक्ट भयो कि। अनि हामी मिल्दाखेरि कतिजना हुन लाइक अर्कै अप्ठ्यारो वेमा हेर्ने कि, लाइक यिनीहरू भर्खर मिलेको हो, भर्खर चिनेकै हो, because हाम्रोमा यति छिटो कनेक्ट भयो कि हामी तँ तँ भनेर बोल्छौँ कि, अनि हातहरू उठाउने ए गर्ने पुरा हुन।
जिग्रीवाला के हुन्छ नि त्यो बेस्ट फ्रेन्ड जिग्रीवाला।
धेरै दर्शकलाई थाहा छैन होला, साम्राज्ञीलाई हेर्दाखेरि चाहिँ एकदमै रिसाहा, घमण्डी, बोल्ड, हट भनेर भनिन्छ। सी is bold hot हो, तर एकदमै
एकदम धेरै कमेडी पनि छ है यो मान्छे।
कुल पनि लाग्छ, कुल हुनुहुन्छ क्या।
होइन, मेरो चाहिँ फर्स्ट अफ अल जसले पनि म जसले मसँग बोल्नु भएको छैन नि, मेरो फर्स्ट लुकमा हेर्दाखेरि रिसाएको हो कि घमण्डी हो कि, अब म चुप लागेर बस्दाखेरि त्यस्तै देख्छु कि। अनि until unless I don't laugh or smile होइन, मान्छेहरूले थाहा पाउँदैन कि हुन्न, डराउँछ कि मसँग बोल्न। अनि I think this is like मेरो त्यो फेसले गर्दा नै होला कि।
सुरुमा त्यस्तो लागेको थियो नाजीलाई?
अँ लागेको थियो। स्पेसली मैले उसलाई देखेको भनेको चाहिँ फिल्ममा हो होइन। त्यो बेला मेरो सुटिङ भइरहेको थियो अनि हामी पोखरामा गएरै फिल्म हेरेको थियो, ड्रिम्स उसको फिल्म आउँदाखेरि। अनि उसलाई देखेको चाहिँ पर्दामा, अनि फर्स्ट टाइम रियलमा देखेको चाहिँ जङ्गीको प्रिमियरमा आएको थियो होइन। अनि मम्मीसँग थियो, अनि टक टक टिकट लियो होइन, म इन्टरभ्यू दिइरहेको थिएँ, मैले हेरिरहेको थिएँ, ए साम्राज्ञी आएको रहेछ भन्ने भइरहेको थियो। त्यो टक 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 गयो, लाइक क्या घमण्डी त्यो देखिन्थ्यो कि क्या घमण्डी भन्ने चाहिँ त्यो फिल भइरहेको हुन्थ्यो होइन। अनि त्यहाँपछि जब भेट्यो अनि कुरा भयो नि कामको सिलसिलामा भेट हुँदाखेरि चाहिँ लाइक ए होइन रहेछ भन्ने भएको थियो।
जसले पनि त्यही भन्छ कि तिमी त मलाई कस्तो घमण्डी लाग्थ्यो थाहा छ, बोलेपछि त लाइक I like you भनेर भन्ने कि धेरैजनाले बच्चैदेखि सुनिरहेको छु कि म। यहाँसम्म म स्कुलमा पढ्दाखेरि पनि मेरो जुनियर्सहरू, बहिनीहरू हुन्न, मेरो क्लासमेट्सहरू पनि मसँग 4 वर्षपछि बोल्यो कि, लिटरली 4 वर्षपछि बोल्यो कि। Because किन भन्दाखेरि म हेर्दाखेरि जहिले पनि छुच्ची घमण्डी देख्ने कि चुप लागेर बस्दाखेरि।
तर यो छुच्ची चाहिँ छैन।
छैन। सो सुरुमा मलाई लाग्छ नाजीसँग फर्स्ट मैले इन्टरभ्यू लिँदाखेरि चाहिँ नाजीले के भनेको थियो भने को हिरोइनसँग चाहिँ तपाईँलाई स्क्रिन सेयर गर्न मन छ भन्दाखेरि चाहिँ साम्राज्ञी भनेर नाम लिनुभएको थियो।
ए म त छुच्ची चाहिँ छ।
अनि त्यो बेलाको न्युज पनि मैले लेख्दै थिएँ होइन। अनि अहिले चाहिँ अब ठ्याक्कै त्यसको केही महिनापछि ए मेरो हजुर दुईमा चाहिँ तपाईँहरू भएको भन्ने न्युज बाहिरिएको थियो, त्यसपछि फेरि नाजीले छोडेको भन्ने थियो, अहिले फेरि सँगै हुनुहुन्छ।
हजुर।
के छ तपाईँले त्यतिखेर सोचेको साम्राज्ञी र अहिले काम गरिसकेपछिको साम्राज्ञीमा चाहिँ के फरक भयो?
सो मैले एज एन एक्टर मलाई सोधिहाल्नु भएको थियो होइन, लाइक अब नर्मली काम गर्दैछु अनि हरेक फिल्ममा चाहिँ डिफ्रेन्ट एक्टरहरूसँग काम गरिरहेको छु, अनि अब अहिले चाहिँ कोसँग काम गर्ने इच्छा छ भनेर सोद्धाखेरि त्यो बेला मैले भर्खरै ड्रिम्स हेरेको थिएँ होइन। सो अट्र्याक्टिभ थियो उसको त्यो एक्टहरू होइन, लाइक एउटा हुन्छ नि नर्मली भइरहेको छ होइन, मैले त्यो बेलाको नि कुरा गर्दैछु। अनि ए अँ ल काम पनि राम्रो गरिरहेको छ, स्पेसली एउटा एक्टरले अर्को एक्टरसँग चाहिँ म यो मान्छेसँग काम गर्न पाऊँ भन्नुको फर्स्ट कुरा चाहिँ के हुन्छ भन्दाखेरि ए अँ है यो मान्छेले काम राम्रो गरिरहेको छ, योसँग काम गर्न पायो भने चाहिँ त्यो काम मिलेर चाहिँ खतरा काम निस्किन सक्छ भन्ने हुन्छ नि त। अनि त्यो हिसाबले चाहिँ सोच्दाखेरि चाहिँ ए अँ ल त्यो बेलामा हट केक हुनुहुन्थ्यो उहाँ होइन, अहिले पनि हुनुहुन्छ। ए ल सम्राज्ञी राज्य लक्ष्मी शाहसँग चाहिँ मलाई काम गर्न मन छ भनेर भने गऱ्यौँ। अनि अहिले चाहिँ कस्तो अब जिग्री भइसक्यो, त्यस्तो धेरै कुरै आउँदैन क्या अब।
पहिले सोचेको जस्तो केही पनि पाउनु भएन।
त्यस्तो पाएँ, कामको हिसाबमा त पाएँ होइन मैले।
फर्स्टमा तपाईँलाई अफर ल अब चाहिँ तपाईँको अपोजिट साम्राज्ञी हुनुहुन्छ, ए मेरो हजुरबाट त तपाईँ निस्केपछिको कुरा छोडिदिनु भयो होइन।
जस्तो
सो तिमीसँगमा चाहिँ ल साम्राज्ञी भनेर भइसकेपछि चाहिँ के भएको थियो तपाईँलाई?
म चाहिँ फेरि लास्टमा आएको मान्छे होइन, पहिला अलरेडी नै थाहा थियो आकाश र साम्राज्ञी चाहिँ छ भनेर फिल्ममा। शिशिर राणाजीले चाहिँ
पे गर्नुभएको थियो क्या?
के मङ्गलबारको व्रत बसेको थियो क्या गणेशको होइन, त्यस्तो होइन। अब शिशिर दाईले मलाई कल गर्नुभयो अनि नाजिर एउटा स्क्रिप्ट छ, यसरी यसरी हामीले तिम्रो क्यारेक्टर पोर्ट्रेट गर्न लागेको छौँ।
नाजिर फाइनल नहुँदाखेरि मैले पनि आफै शिशिर दालाई हामी फेवातालमा हुन बोटिङ गरिरहेको थियो कि, अनि त्यति बेला दा अँ साँच्ची त्यो एकजना एक्टर छ नि, त्यति बेला मलाई उसको नाम साँच्ची थाहा थिएन कि, मैले उसको मुभी हेरेको थिएँ कि जङ्गे, त्यो एक्टर के त्यो एक्टर कस्तो राम्रो एक्टिङ गरेको छ, लास्टमा मर्छ नि बिचरा भनेर। अनि त्यो कर्ली कपाल भएको एक्टर के नाजिर अँ उसलाई पनि भन्छु नि कस्तो राम्रो हुन्छ। अनि पछि गएर त ए मैले भनिसकेँ भने।
सो
फेवातालमा बस्दाखेरि याद आएको रहेछ साम्राज्ञी।
फाइनली सँगै काम गऱ्यौँ। अनि जुन हिसाबको त्यो एउटा एक्टरले अर्को एक्टरलाई दिने त्यो इजिनेस हुन्छ नि, सो ऊबाट चाहिँ एकदमै सजिलै पाउन सक्छु। उसले जोसँग काम गरोस् होइन, लाइक न कि मसँग मात्रै भनेको होइन, लाइक उसले चाहिँ कुनै पनि मुभी साइन गरेर उसको आफ्नो को एक्टरसँग काम गर्छ भने चाहिँ उसले एउटा एक्टरले चाहिँ आफ्नो को एक्टरलाई दिने स्पेस चाहिँ दिइरहेको हुन्छ, which is so good, जुन चाहिँ एक्टरमा हुनैपर्ने गुण हो होइन, न कि त्यो ए आफ्नै मात्रै धेरै गरौँ भन्ने हुन्छ नि त।
अनि मलाई कस्तो लाग्छ भने मुभी हामीले अडियन्सको लागि बनाउने हो, आफ्नो लागि होइन कि। सो एकजनाको म मेरो मात्रै राम्रो होस्, मेरो मात्रै रोल धेरै होस् भन्ने हुन्न कि, मुभी सबैको हुनुपर्छ कि हेर्दाखेरि पनि अडियन्सलाई रमाइलो होस्। Because म आफै हेर्दाखेरि मलाई कति कुराहरू चित्त बुझ्दैन होइन, यस्तो हुनुपर्ने हुन्छ कि, त्यो बाटो नदिउँ, त्यो भन्ने बाटो। सो
मेहनत गरेर टिम अप भएर चाहिँ गर्दाखेरि
अनि त्यसले गर्दा जब तलमाथि मेरो अब मेरो हुँदाखेरि मलाई उसले भन्छ होइन, अनि अरूको पनि मैले त्यस्तै देख्दाखेरि मैले भन्छु यसरी गर न, यो फिल्डमा जाऊ न, यसरी गर्दा झन् बेटर हुन्छ, एकचोटि ट्राई गर त, त्यसै जे जे हेल्प गर्नु खोज्छु कि म।
पहिले चाहिँ तपाईँले जब नाजिरको कुरा तपाईँले त नाम पनि थाहा थिएन भन्नुभयो, जस्ट एज अ फिल्म त हेरिसक्नु भएको थियो, चिनिसक्नु भएको थियो, त्यो बेला चाहिँ के लाग्थ्यो केटाको बारेमा चाहिँ के के थाहा थियो तपाईँलाई नाजिरको बारेमा?
मैले जङ्गे हेर्दाखेरि चाहिँ होइन एकदमै एब्सोल्युटली हुन्न अमेजिङ एक्टर भेटाएको कि मैले। अनि म र म्यामले हेरेको एक हप्तासम्म पनि म र म्यामले कति कुरा गर्थ्यो कि त्यो केटा है कस्तो ट्यालेन्टेड, कस्तो मजाले प्ले गरेको होइन। अनि मलाई डायलग चाहिँ याद छैन होइन, because it was अर्कै भाषामा थियो होइन।
उहाँको एउटा डाइलग थाहा छ तपाईँलाई?
अनि के भएको थियो भने जब तिमीसँग म साइन भयो थाहा पाएँ नि, ऊ सेटमा पुग्दाखेरि मलाई अलि अप्ठ्यारो लागेको थियो कि, अलि लाज लागेको थियो कि ला ऊ त यस्तो राम्रो एक्टर हो हुन, कस्तो हुन, अब मैले अलिकति बिगाऱ्यो भने कस्तो ह्युमिलिएसन फिल हुन्छ होला भनेर न त्यस्तो फिल हुन्थ्यो कि।
त्यस्तो चाहिँ केही भएको थिएन होइन, वर्कसपको बेलामा नै हुन्छ नि सब थोक लाइक या।
जे होस् तर वर्कसप is different, तर क्यामराको अगाडि त टोटली डिफ्रेन्ट हो नि त। अनि त्यसले गर्दा डर लाग्थ्यो कि ला नराम्रो गऱ्यो भने होइन, यस्तो राम्रो एक्टर छ भने होइन, त्यो अलिकति नराम्रो।
त्यो डाइलगको कुरा आयो।
तर उसको अर्को राम्रो पक्ष नि भन्छ है, त्यो बेलामा चाहिँ कस्तो भन्दाखेरि हामी सुटिङ गरिरहेको छ, अब मेरो मात्रै सिन भइरहेको छ, ऊ चाहिँ उता छ भन्दाखेरि अनि उसको भन्ने वे पनि राम्रो थियो कि नाजिर तैँले त्यो गरिरहेको यस्तो दामी छ होइन, अझ यस्तो गरे बब्बाल हुन्छ भन्थ्यो कि होइन। मैले पनि त्यसलाई त्यही भन्थेँ, तैँले यस्तो गरे यसरी गर्न भने एकदमै त्यो गिभ एन्ड टेक हुन्थ्यो कि हाम्रो, एकदमै राम्रो।
ओके, सो यहाँ गिभ एन्ड टेक त चल्छ नै, थोरै क्लिप्स उहाँलाई त्यो डाइलग चाहिँ तपाईँले सिकाइदिनु पर्ने हुन्छ।
त्यो जगेको
जङ्गेको मलाई नै एकदमै मन परेको, चाकुसे मारेको भन्नेवाला।
ए बापु मार दिएको गोली से चाकु से मारो चाकु से गोली को भाव बढ गए रे,
ए अँ बाबु मारिदिएको चाकु से,
गोली से मारो गोली से
ओके, फेरि रिटेक
रिटेक
गोली से मारो गोली से
चाकु से मारो चाकु से गोली को भाव बढ गए रे,
बब्बर गयो के भन्दैछ?
बढ गयो। ओ my God, बाबु मारिदिएको चाकु से गोली से मारो गोली से। ए म मिलेन। ओ my God,
चाकु के भाव बढ गयो रे, अब डायलग चेन्ज भयो। ओके ठिक छ,
ओके, सो तिमीसँग पनि छँदैछ। मैले चाहिँ यहाँ एउटा सानो एउटा गेम जस्तो या के भनौँ होइन, गेम त्यस्तो धेरै ढन्टारन गेम त होइन होइन,
ए गेम हामी ढन्टरान भनौँ न त।
तपाईँले ढन्टारन भन्नुपर्ने छ। मैले तपाईँलाई चाहिँ केही फिमेल हाम्रो एक्ट्रेसको दिनेछु, यदि तपाईँ बिहान त्यो हुनुभयो भने चाहिँ के गर्नुहोस् तपाईँको रियाक्सन, मैले तपाईँलाई मेल एक्टरको नाम दिनेछु, तपाईँले त्यो गर्नुपर्ने हुन्छ, बुझ्नुभयो?
ओके बुझ्यौँ
साम्राज्ञी दिदी।
मैले मुभी हेरेको छु कि छैन त्यस।
होइन, त्यो एक्टर भयो भने चाहिँ के गर्छस् भन्ने हो क्या, फेमस गेम होइन।
होइन, जस्ट तपाईँ चाहिँ यो चाहिँ हाम्रो सिनेपार्टी एकदमै यो ब्रान्ड फेमस गेम भइसक्यो, एकदम धेरैले मन पराउनु भएको थियो।
ल ल ल ल नाजर you go फर्स्ट, एकचोटि हेर्छु।
जस्ट तपाईँ चाहिँ राति सुत्दा साम्राज्ञी, बिहान उठ्दाखेरि चाहिँ त्यो हुनुभयो भने चाहिँ ओके।
ओके ओके।
ओके
सो तपाईँ बिहान उठ्ने बित्तिकै साम्राज्ञी हुनुभयो, ऐना हेर्नुभयो साम्राज्ञी।
सम्राट भयो भने ए म कल गर्थेँ होला युबीलाई, अनि युबी म पहिलाको भन्दा क्या दुब्लाइसकेँ होइन, मलाई अब लाउने ड्रेस चाहिँ मलाई फेरि अर्को नाप लिएर बनाइदेऊ ल भन्थ्यो होला।
छ्या, यस्तो जे पायो म बिहान उठ्ने बित्तिकै थोरै युवी दाइलाई कल गर्छु र।
होइन लाइक ऐनामा हेर्दाखेरि म के अरे एकदम स्लिम भएको फिल गर्छु नि त, साम्राज्ञी भयो भने त पहिलाको हिसाबमा त म अझै दुब्लाएँ, अनि युबीलाई कल गरेर पुरानो नाप चाहिँ मलाई फिट हुँदैन, मेरो नयाँ नाप लिन आउँछु ल भनेर भन्थ्यो।
ओके, तपाईँ के के अधिकारी?
के के अधिकारी भएको है, हाम्रो कोहलपुर एक्सप्रेसको डिरेक्टरको दाईको चाहिँ नाम चाहिँ बिर्सेँ, विशाल दाई। विशाल दाईलाई कल गरेर दाई अँ सक्यो एडिट, ए ए ए आज कलरिङको लागि ए ल ल म आउँछु नि भनेर भन्छ। अनि अर्को हेलो प्रियङ्का म त्यहाँ जाँदैछु त्यो एडिटमा हेर्नुको लागि, तिमीहरू नि कुनै सिन हेर्ने भए आऊ भन्थ्यो होला। अनि फेरि रिचा दिदीलाई कल गरेर अँ रिचा तिमी पनि आऊ न भनेर भन्थ्यो।
सो तपाईँ प्रियङ्का हुनुभयो भने
ओके प्रियङ्का भयो भने बिहान उठ्ने बित्तिकै होइन सिरानी मुनिबाट मोबाइल निकाल्थ्यो होला, अनि निकाल्थेँ अनि कल गर्थेँ आयुष्मानलाई, hello baby good morning kiss दिन्थ्यो होला मुवा गरेर।
बिहान सुरु प्रियङ्का, सबै रेखा थापा हुनु, किनकि सँगै काम गर्नुभएको छ।
रेखा थापा भइदिएको भए मलाई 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 खतरा लाग्ने मान्छे है रेखाजी चाहिँ होइन। स्क्रिप्ट राइटरलाई कल गर्थेँ अनि लाइक होइन त्यो मैले हिजो राति पढेँ कि होइन, तर त्यो स्क्रिप्टको त्यो सिन छ नि त्यसलाई चाहिँ अझ बेटर बनाउनु पऱ्यो, आज म अब रेडी हुन्छु, एकछिनपछि खाना खाएर हामी कुनै ठाउँमा भेटौँ अनि त्यो स्क्रिप्टलाई चाहिँ अझै अझै मजबुत बनाउँदै लैजाउँ।
स्वस्तिमा।
स्वस्तिमा भइदिएको भए बिहान बिहान उठ्ने बित्तिकै स्वस्तिमा भइदियो भए यसरी निश्चललाई हेर्थेँ होइन, अनि त्यहाँपछि एउटा निश्चललाई हेर्थेँ, अनि निश्चल दाईलाई हेरिसकेपछि चाहिँ आफ्नो मोबाइल अन गर्थेँ अनि एउटा सानो भिडियो बनाउँथेँ होला दुईजना यसरी समातेर, अनि लाइक एउटा गीत गाउन भन्ने टाइपको या म्युजिकली या डबमास के गर्थ्यो होला।
बुझ्नुभयो, यसरी गर्नुपर्नेछ। You're pass now.
कस्तो गाह्रो।
म पास भएँ।
तपाईँहरूकै आफ्नै आफैले गरेको एक्टरकै दिन्छु होइन, किनकि उहाँले सबैसँग काम गर्नुभएको भएर अझ थाहा छ होला।
मैले चाहिँ धेरै
मेरो नाम चाहिँ नभन्नु है,
अफकोर्स फर्स्ट नाजिर।
मलाई सजिलो दिन्न, मलाई धेरै नाजिर। अब म बिहान उठ्थेँ भने ऐनामा यसो हेर्थेँ, यसरी धोती बान्थेँ, मेरो घन्टी हो, मेबी त्यो गर्थ्यो होला,
धोती बाँधेर दाइ यो मेरो घन्टी हो भन्दै बस्थेँ।
मेरो घन्टी हो गर्दै।
ओके, तपाईँ अनमोल केसी हुनुभयो,
अनमोल केसी उठ्थ्यो होला होइन, ऐनामा हेर्थेँ, त जस्तो 100वटा केटी त म एक चुट्कीमा लिएर आइसक्छु होइन।
सलिन मान।
सलिन चाहिँ इज अर्कै, is very quiet and very shy नेचरको। He's a big fan of Salman Khan. Oh no no no, if म सलिन हुन्थ्यो नि, हिज अहिले इन्टु त्यो क्लोदिङ, आफ्नो क्लोदिङ ब्रान्डमा ऊ बनाउनु खोजिरहेछ होइन। कल गर्थ्यो होला उसको गर्लफ्रेन्डलाई, एज इन म अब सलिन होइन, अस्प्रिना, यार हेर न बेबी, मेरो चाहिँ जुत्ता छ नि जुत्ता, अब यसको अब अलिकति राम्रो गर्नु पऱ्यो कि अलिकति, अनि त्यसपछि त्यो मेरो हुडी छ नि त्यसको पनि अलि हामीले हुन्न राम्ररी त्यो अब अलिकति आफ्नो बनाउनु पऱ्यो कि अब। I don't know, मिल्यो कि मिलेन।
ओके, सो तपाईँ चाहिँ आर्यन सिग्देल हुनुभयो, किनकि सँगै काम गर्नु आर्यन सिग्देल, आर्यन दाई हुनुभयो।
हजुर हजुर, म आर्यन दा हुन्थ्यो भने नि म फेरि बिहान ऐनामा हेर्थेँ होइन, आर्यन दाको फेभरेट स्टेप हो यो। सिरियसली, आर्यन दा जहिले पनि त्यो गुड मुडमा जतिचोटि पुग्सिन्थ्यो नि, जहिले पनि जहिले पनि। अनि मलाई आर्यन दा याद आउने बित्तिकै त्यही स्टेप याद आउँछ कि जहिले पनि। I'm sorry दा।
चारजना भयो, फाइनल एकजना आकाश श्रेष्ठ, किनकि उहाँसँग पनि तपाईँले काम गर्नु।
आकाश हुन्थ्यो भने म बिहान उठ्ने बित्तिकै ऐना पनि हेर्थेन, केही गर्थेन, फोन खोल्थेँ, स्न्यापच्याटमा मेरो बहिनी या कोही घरमा छ भने उसलाई लिएर पोज दिइहाल्थेँ।
अनि गुड मर्निङ, गुड मर्निङ।
नबोलिकन होइन।
उसको त्यो मलाई त्यही लाग्छ कि because is always busy होइन फोन चलाउनुमै, अनि कि स्न्यापच्याट के, अनि जहिले पनि स्न्यापच्याट कसलाई दिन्छ होइन, अनि फोटो खिच्दिनु भन्छ नि। So maybe that.
Okay,
okay, एकदमै रमाइलो भयो। होप हाम्रो दर्शकले पनि एकदमै इन्जोय गर्नुहुनेछ। र तिमीसँगको अब अन्त्य अन्त्यतिर तिमीसँगको एकदमै दुईजनाको भएको एकदम कुनै रमाइलो त्यस्तो इन्सिडेन्ट छ सुनाउन मिल्ने? किनकि हिउँमा तपाईँ एकदमै हिउँमा मजा गर्नुभएको थियो, त्यस्तो कुनै इन्सिडेन्ट
भन्न मलाई यादै छैन, लाइक लिटरली धेरै छ के।
धेरै छ त भन्न, कति धेरै छ के
त्यसमा पनि कुनै एकदमै सेयर गर्न मिल्ने, एकदम रमाइलो, लडेको, समातेको, उठेको, किनकि लडेर लडाइँसम्म मलाई
त्यो गीतको बेला हामी लिटरली लड्दै गयो कि, because हामीलाई हिउँ पर्छ भनेर हामीलाई कसैले भनेको थिएन, डिरेक्टर्सहरूलाई पनि उहाँहरूलाई आफै थाहा थिएन कि।
योमा चिप्लिँदै चिप्लिँदै।
अल अफ अ सडन भनौँ न हामी लक्की भयो होइन, हिउँ पऱ्यो। अनि के भएको थियो भने हिँड्दा हिँड्दै अब जुत्ता हामीले त्यही त्यसै प्रिपरेसन गरेर गएको थिएन, सो हेयर स्टाइल्स पनि आमा चिप्लेर जान्थ्यो होइन ऊ, अनि म उसलाई यसरी
ए हामी पुरा त्यो के अरे सालसा गरेको जस्तै हुन्थ्यो, हिँडाइ नै हाम्रो यस्तो हुन्थ्यो कि त्यो के अरे उसमा हुन्छ नि हिउँमा बिस्तारै खस्छ भनेर होइन, बाटो यस्तो सानो होइन, खस्यो भने कहाँ गयो थाहा छैन, सबजना सालसा हुन्थ्यो होइन, एक एकजनासँग लिएर यसरी सरस्वती दिदी श्याम दाई
खस्छ भने कि त्यो पनि खुट्टा स्ट्रेट नै के छ बाङ्गो। हाम्रो अनि हाम्रो को एकजना के अरे असिस्टेन्ट डिरेक्टर हो कि को पनि यसरी हिउँमा के चिप्लिन्छ भनेर कि एकअर्काको बडी सपोर्ट लिँदै गएको क्या हामी।
यसरी हिउँमा चिप्लिन्छ भनेर त्यस्तो भएको थियो क्या, यस्तो रमाइलो भएको थियो
ओके, एकदमै इन्जोय गर्नुभयो।
एकदमै धेरै।
हजुर एकदमै।
ओके, लास्टमा चाहिँ तपाईँहरू दुईजना भएको कुनै फिल्मको डायलग
टेलरमा चाहिँ छैन दुईजनासँगै भएको।
नभएको अब केही छैन, फिल्म रिलिज हुँदैछ, it's okay.
कुन डायलग?
त भन्न
ए के अरे ए म्याडमजी, म्याडमजी मेरो नाम भरतराज मिश्रा, तपाईँको नाम नीति, कसो मेरो नाम राज मात्रै भएन, नत्र बिहेपछि हाम्रो नाम राजनीति हुन्थ्यो।
म्याडमजी त्यो त्यही हो।
हाँस्ने मात्रै हो, फेरि हाँस्न अघिको जसरी।
त्यही छ क्या, उसले भन्ने म हाँस्ने।
यति नै हो।
यस्तो कहिलेकाहीँ चाहिँ हुन्छ नि, पहिले चाहिँ मैले नाजिरलाई सोधिहालेँ होइन, पहिले चाहिँ साम्राज्ञीलाई देख्दाखेरि नचिन्दाखेरि चाहिँ ओ साम्राज्ञी पायो भने चाहिँ म बिहे गर्छु भनेर आउँथ्यो कि आउँथेन?
त्यो बिहे नै गर्छु भनेर चाहिँ आउँथेन। अफकोर्स लाइक उसको त्यो पर्सनालिटी चाहिँ अट्र्याक्टिभ छ होइन, ऊ जहाँनिर हुन्छ लाइक माहौल चाहिँ हुन्छ नि, के भन्छ त्यसलाई, स्पटलाइट चाहिँ भइरहेको हुन्छ होइन। सो बिहे नै गर्छु ल, आँच खतरा केटी चाहिँ पट्याएर छोड्छु त्यस्तो चाहिँ आएन।
प्रायःलाई हुन्छ नि त केटालाई यो केटी पाए चाहिँ खतरा रहेछ,
अफकोर्स राम्री लागेको थियो होइन, राम्री छ पनि, अहिले पनि लाग्छ पनि होइन, तर होइन लाग्छ पनि, त्यसरी भन्नु खोजेको जीवन जिग्री हो नि त, त्यसरी भन्नु खोजेको होइन।
राम्रै लागेको थियो रे।
तर
गर्लफ्रेन्ड बनाइस् क्या हो?
त्यही त बनाउनु।
गर्लफ्रेन्ड बनाइस् भने
छैन छैन, किन गर्लफ्रेन्ड भएन भने के छ?
होइन होइन, अनि
होइन जिस्केको, यो मेरो जिग्री हो। अनि त्यही हो, लाइक देख्दाखेरि राम्रो लाग्थ्यो, अहिले पनि लाग्छ, तर त्यो गर्लफ्रेन्डै बनाइहालौँ ल, योसँग अफेयरै गरिहालौँ त्यस्तो चाहिँ आएन।
ओके, सो फिल्ममा चाहिँ हामीले प्रपोज गरेको देख्न पाउँछ कि पाउँदैनौँ, के छ?
पाउँछौँ, तर कुन हिसाबले कसरी गरेको छु भन्ने चाहिँ त्यो चाहिँ रमाइलो छ फेरि।
आज चाहिँ तपाईँले होइन नाजिर बनेर चाहिँ तपाईँ साम्राज्ञी बनेर गर्नुपर्दा कसरी गर्नुहुन्थ्यो?
म साम्राज्ञी?
तपाईँ साम्राज्ञी, उहाँ चाहिँ नाजिर बनेर,
ओके, म रिसाउन खोजेँ होइन, म ऊ यसको एटिट्युडमा बस्छु।
तपाईँ नाजिर बनेर बसिसक्नु
Oh my God!
म्याडमजी वाला।
म्याडमजी, हामीलाई केही भन्नु थियो,
के भन्नु छ तिमीलाई?
तपाईँ फेरि माइन्ड नगर्नुहोस् ल।
पहिला कुरा त भन।
सरी, हामी तपाईँलाई सफा माया गर्छु।
त हामी थोरै नै घिन लाग्दो माया गर्छु है।
होइन, तपाईँ किन फेरि?
ए ल, म पनि तिमीलाई कहाँ घिन लाग्दो माया गर्छु त?
You ruined it, you ruined it. म त्यसरी बोल्छु, म तेरो क्यारेक्टरमा बोलिरहेको थिएँ।
ल म आफ्नै क्यारेक्टरमा डुबेछु होइन, म सम्राज्ञी नै भएँ फेरि ब्याक टु होइन। ए तिमी मलाई सफा माया गर्छौ, म पनि तिमीलाई सफै माया गर्छु।
होइन के म बुझ्नुहोस् न, हामी तपाईँलाई आफ्नो रानी बनाउन चाहन्छौँ।
सरी भाइ, मेरो अर्कै छ। किन साइलेन्ट? ल यत्रो प्ले गराएको हुन्छ, साइलेन्ट भएर बस्नुहुन्छ।
ओके, सो अन्त्यमा चाहिँ हामी अब बिदा हुनुभन्दा अगाडि चाहिँ बिदा हुन्छौँ अब हामी। सो बिदा चाहिँ तपाईँले साम्राज्ञी, तपाईँ नाजिर भनेर माग्नुपर्नेछ, आफ्नो आफ्नो तर्फबाट आफ्नो आफ्नो बनाइराख्नुपर्नेछ।
ओके
सो साम्राज्ञी भयो भने तपाईँ कसरी
नाजिर सिनेपाटी टिभी हेरेर बस्नुभएको सबैजनालाई
यसरी बोल्नुहुन्छ साम्राज्ञी?
कस्तो गाह्रो छ यसको कुनै टिप्नलाई, त्यो रिदम नै।
अलिकति बोल्ड पाराले।
सिनेपाटी टिभी हेरेर बस्नुभएको तपाईँहरू सबैजनालाई thank you so much. हाम्रो तिमीसँगको मुभी चैत 23 गते रिलिज हुँदैछ, प्लिज हलसम्म गएर फिल्म हेरिदिनु होला, हामीलाई माया गरिदिनु होला। Thank you so very much. थाहा छैन मिल्यो कि मिल्यो
म गरेर त्यसरी बोल्दिनँ कि
आएन नि त भन्नु होला, अब के गर्ने।
ला मलाई पनि
देखिस् देखिस् होइन, कति गाह्रो छ एक्टिङ गर्नु, गाह्रो छ कि थाहा छैन।
कति गाह्रो छ।
त्यो मलाई पनि थाहा छ। ला मेरो घाँटी सुक्यो, ला मेरो घाँटी सुक्यो, म मै बने भन्छु ल।
भन।
हाम्रो मुभी अप्रिल 6मा रिलिज हुँदैछ, प्लिज आइदिनु होला, आफ्नो नजिकको हलमा गएर मुभी हेरिदिनु होला र नेपाली मुभीलाई सपोर्ट गरिदिनुहोस्, त्यही भन्न चाहन्छु। Thank you,
Thank you so much.
Okay, thank you so much दुवैजनालाई, thank you so much तपाईँहरूको टाइमको लागि।
Thank you so much.
यो जोडी एकदमै सुपर रहोस्, हिट रहोस्, दर्शकको पनि मनमा यसरी नै बस्न सफल रहोस् र best wishes.
धन्यवाद।
Thank you so much.
thank you so much.
Thank you so much.